हेलो नमस्कार, म जीवन लिम्बू, फेरि पनि तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। र आज म चाहिँ बेतना सीमसार क्षेत्र तपाईहरुलाई देखाउँदैछु। तपाईहरुले बेतना सीमसार क्षेत्र कस्तो छ भनेर कतिले चाहिँ जिज्ञासा होला, त्यसमा तपाईहरुलाई म देखाउँछु। यता यहाँ बेतना सीमसार क्षेत्रमा यसरी डुङ्गा राखिएको रहेछ र यो बेतना क्षेत्र मान्छे घुम्छन् पनि र खेल्छन् पनि। सीमसार क्षेत्र हो, यहाँ माछा मार्नु चाहिँ एलाउड छैन होला, तर यहाँको वातावरण हेर्ने हो भने एकदम राम्रो छ। यहाँ माछा मार्नु अघि तपाईँलाई मैले भनेकै माछा मार्नु चाहिँ अब पाइँदैन होला, किन भन्दाखेरि यो भनेको यसो पर्यटकको लागि घुमन्ते क्षेत्र होला। देखिहाल्नुभएको छ। यहाँ माछा पनि छ छनु चाहिँ। यो पानी अब जङ्गलबाट अथवा यताबाट उम्रिएको पानी हो। अब अहिले म बिहान आएको हुनाले घुमबन्देमा म पहिले टुरिस्ट पर्छु होला यता। अनि यहाँ यो सिस्टम छ, ड्याम पनि रहेछ। र तपाईँले देख्नुभएको यो पर उता सारस हाँस, त्यो हाँस चाहिँ होइन तर राखिएको त छ। यो हाम्रो ड्यामको लागि गरिएको रहेछ। यो के भएर चाहिँ भाँचिएछ अथवा घुमेन छ भन्ने हो। यहाँ चाहिँ माछा, तपाईँले माछा देख्नुभयो सीमसार। यो बेतनामा माछा यसरी, यो मेरो विचारमा यो माछा पालिएको हो, यो चाहिँ होइन। र यो मार्ने एलाउड पनि छैन होला विचारमा। र यहाँ तल बिग आन्ट रहेछ, बिग कमी, ठुलो कमिला यो माछाहरू छ, तपाईँले देख्नु सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो फोटो खिच्ने ठाउँ एरिया होला। बेतना एरियाको लागि मान्छेहरूले मनोरञ्जन चाहिन्छ होइन। अनि मनोरञ्जनको लागि चाहिँ यो यहाँ माथि गएपछि तपाईँलाई म सीमसार क्षेत्रमा देखाएको छु। अहिले चाहिँ यो छेकिएको होला, यहाँदेखि उता नजानु अथवा माछाको लागि अथवा केहीको लागि बनाइएको एउटा डोरी छ यहाँ। र हाम्रो यतै आउँदाखेरि यो चाहिँ के हो भन्ने चाहिँ एउटा जिज्ञासामा लागेर म यहाँसम्म आएँ। यहाँसम्म आउँदै गर्दाखेरि चाहिँ यो चाहिँ के रहेछ भन्दा पिकनिक रिसोर्ट रहेछ, अर्थात् पिकनिक खेल्ने ठाउँ, तपाईँहरूको बच्चा बच्चीहरू रमाइलो गर्ने ठाउँ रहेछ। यहाँ देखिहाल्नुभयो सीमसार एरिया। र यहाँदेखि भित्र जानुभयो भने पनि तपाईँले अरू अरू ठाउँ भेट्नुहुन्छ। त्यहाँ जुन यो घुम्दै जाँदाखेरि अब यताबाट भयो यताबाट भयो, यो पनि त्यही पिकनिक रिसोर्टै हो। तर मलाई लाग्छ यो त फ्यामिली डबल अथवा डबलदेखि धेरै आउने चिज ठाउँ होला। अब म सिङ्गल परेको हुनाले मैले चाहिँ जाने आवश्यक परेन। म त तपाईँहरूलाई चाहिँ यो एरिया देखाउँछु कस्तो छ भनेर एरिया। मैले जाने कुरा भएन यसमा चाहिँ। यहाँ निगुरो पनि उम्रिएको रहेछ। तर तपाईँहरूलाई चाहिँ यहाँ छिर्दा के हुन्छ भन्दा पहिलोपल्ट चाहिँ 50 रुपियाँ चाहिँ गोजीमा बोक्नुपर्ने रहेछ। अब no problem, is okay fine. के हुन्छ भन्दाखेरि यहाँ त 50 मात्रै रहेछ। तर कुनै ठाउँ मैले हेरेको तपाईँको हाम्रो भेडेटाढा भनौँ न, भेडेटाढा स्काई टावर स्काई वकमा जाँदाखेरि 500 रुपिस लिन्छ त्यहाँ, 500 रुपियाँ चाहिँ तपाईँलाई लिन्छ। अब यहाँ चाहिँ त्यसरी पर्दैन, त्यही पनि यहाँ छ। हेर्नुहोस् माछा कति राम्रो राम्रो छ माछा, तपाईँले देखिहाल्नुभयो माछाहरू। यो माछा मार्नु चाहिँ मनाइ होला। यो माछा मैले अघि तपाईँलाई भनिगएँ, यो माछा लगाएको होला बिचरामा। हेर्नुहोस् तपाईँलाई म देखाउँछु यहाँ माछा कता कता छ, के के यो छ। समटाइम तपाईँहरूको भेकेसन्स बच्चाको छुट्टी भयो भने यो सीमसार एरियामा घुम्न आउनु होला।
यहाँ त्यस्तो अब के के छ तपाईँलाई म लोकेसन अथवा तपाईँलाई म देखाउँदैछु। त्यो जति यो मेन पानी आउँछ त्यहाँ माथिको चाहिँ माछा रहेछ होइन। विचारमा यहाँ चाहिँ माछा त्यसरी छैन। यो माछालाई पनि चार दिन व्यवस्था छ होला। अघि त तपाईँलाई ठुलो कमिला देखाइगएँ मैले। यो सिमसारभित्र पनि माछा त रहेछ, तपाईँलाई देखाउँछु म जुम गरेर, देखिहाल्नु होला। यो माछा हो, दुई तिनवटा माछा, ठुल्ठुलो माछा हो। यो चाहिँ मार्नु चाहिँ एलाउड छ जस्तो त मलाई लागेन, पाइन्छ जस्तो लागेन, त्यही भएर माछा होला, होइन भने उहिले सक्थे बासिन्दाहरूले मारेर। यो चाहिँ तपाईँको यहाँबाट भ्यू हेर्ने अथवा यहाँ बसेर रमाइलो गर्ने, यता मान्छे खेलेको होइन सबै भनेर यो चेयर सेटहरू बनाइएको रहेछ। एउटा हनुमान उपर बसिरहेछ, हनुमान त्यो बाँदर ऊ चिलाएछ, कराउँदैछ। अघि मैले तपाईँलाई सिमसार एरिया देखाइगएँ र यहाँको बासिन्दाले भन्नु छ यहाँ चाहिँ अब जनावर छ अरे, तपाईँलाई म त्यहाँ लान्छु। र यो ठाउँहरू पनि मलाई त राम्रो लाग्यो, तपाईँलाई कस्तो लाग्यो घुम। म चाहिँ अब पहिलो बिहानै परेको हुनाले म चाहिँ एक्लै छु, त्यही पनि just wait, I so यो यहाँ पर जनावर पाइने भनिएको छ। अब जनावर कता पाइन्छ हेर्दै जाउँ। यो चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ बोटमा हिँड्दाखेरि लाइफ बोट रहेछ, लाइफ ज्याकेटहरू देख्नुभयो, रात खाग रातो छ। र यो सिमसार एरियामा एक हिसाबले भन्दा त घुम्नु ठाउँ चाहिँ राम्रो हो, यसो हावा खानु राम्रो हो, तर खासै भन्दा हावा चाहिँ आएको छैन। यिनीहरू चाहिँ कसैको च्यानहरू नै हो है, कोही मरेको स्तम्भहरू हो, तर त्यो पनि त्यसैमाथि बनाइएको छ। अब मर्ने मान्छे मरिगए, मरेपछि यत्राको डर भन्ने जस्तो होइन, त्यही भएर तपाईँलाई म यो यताउति अलिअलि देखाउँछु। ए यहाँ चिडियाखाना जस्तो रहेछ, तपाईँलाई मैले पहिलोपल्ट देखाएँ गिद्ध। ए गिद्ध त होइन रहेछ, नेपाली नाम राजगिद्ध अरे। यो यहाँ यो गिद्ध रहेछ, बसिरहेछ, कति मजाको हेर्न पनि। यहाँ तपाईँलाई जुम गरेर देखाएँ, गिद्ध रहेछ। अब यसको छेउछेउमा जान त मनाइ छ, किन भन्दाखेरि अब के त यसको एट्याक गर्ने अथवा के हुन त पालेकोले के यस्तो त गर्दैन, हामीलाई जिस्काउनु भएन। यो देखिहाल्ने भयो। यो गिद्धको नाम त राजगिद्ध अरे। जुम्रा परेछ, कमाउँदैछ। हेलो, उयो त हेर, हेर्नुहोस्, यसको नाम राजगिद्ध। यो गिद्धको नाम चाहिँ अङ्गर गिद्ध अरे। मेरो विचारमा यो गिद्धलाई यो हामी यो दुईटा जाली लगाएको छ, यो दुईटा जाली लगाउनुको चाहिँ यो एट्याकवाला गिद्ध रहेछ, त्यही भएर यो दुईटा जाली लगाएको होला। कुनै पनि तपाईँहरूले बच्चा बच्ची ल्याउनु पऱ्यो भने, ल्याउनु भयो भने टच नगर्नु होला, भरे बच्चा बच्चालाई ठोक्नु सक्छ यसले। यो चाहिँ मुसै हो, तपाईँलाई थाहै छ यो सानो खालको मुसा, यो चाइनिज मुसा भन्छ होइन। यो चाहिँ उल्लु हो है, अलिक पुरानो रहेछ। अब तपाईँलाई थाहै छ थुनेको उल्लु कस्तो हुन्छ, थुनेर हो चिल अथवा यो उल्लु हो होइन। यसलाई थुनेर राखिएको छ, मासु पनि दिएको छ यसलाई। अब यो चुपा लगाएर बसिरहेको छ। र तपाईँले यो देखिहाल्नुहुन्छ, यो राजा हाँस हो होइन, राजा हाँस हो।
अब यो यता बसिरहेछ बाटोमा, अब यो जानु पनि गाह्रो। अब राजा हाँसले कहिले काहीँ त ठुङ्ने हुन्छ कि, अनि त्यही भएर चाहिँ अलिक गाह्रो हुन्छ। यो हाम्रो पालेको मङ्की बाँदरहरू, थुनेको बाँदरहरू अब यस्तै नै हुन्छन्। हो, चुप्पा लगाएर बसिरहेछ। अब फ्रिडम होइन त कति मजाले हात बाहिर निकालेर, हो हात बाहिर निकालेर मजाले कुर्सीमा बसे जस्तै है, हात बाँधेर मजाले खेल्दै जुम्रा हेर्दै बसिरहेछ यो बाँदर। यो बाँदरको प्रजातिको नाम छैन, तर चाहिँ नेपालमा यो निकै पाइने बाँदरहरू हो। यो यसको नाम चाहिँ महला होचिल अरे, देख्नुहुन्छ महल्ला होचिल। अनि यो चाहिँ अब यसको आँखा निलो निलो होइन, हरियो र बिचमा कालो भएर बसिरहेको छ, दुईवटा छ होइन, यसो बसिरहेको छ। अब यो अब कुनै चिज भाले पोथी होला, अघि तपाईँले मैले भनिगएँ यसलाई नछुनु, केटाकेटीलाई पनि छुन नदिनु होला, अब यस्तोले अलिकति डेन्जरै हुन्छ। र सिमसार एरियामा यसरी बस्ने ठाउँ बनाइएको छ। अब यिनीहरू भनेको चाहिँ अब अघि तपाईँलाई भनिगएँ, अब कसैको स्तम्भहरू हो, मरेको स्तम्भहरू हो होइन, यसरी देखाएको छु मैले। अब परको विभाग भन्नुहुन्छ भने पर उतै पिकनिक रिसोर्ट हो। अब पिकनिक रिसोर्टमा जाने कुरा भएन मैले, त्यही भएर अब म चाहिँ यहाँ यता जान्छु। अनि यो केटाकेटीहरूले कहिलेकाहीँ अब त्यो यता आउँछन्, केटाकेटी हेर्छन्, केटाकेटीलाई त के भन्नुहुन्छ तपाईँ?
तपाईँहरूले अब जस्तै यो बारदेखि उता चाहिँ हात नलाइदिनु होला भन्छु हामी यसो केटाकेटी गऱ्यो भने चाहिँ।
भरे केटाकेटी के हुन्छ भन्दा यो चाहिँ अब चराचुरुङ्गीको, ए हजुर हजुर,
हाम्रो यहाँनिर सेक्रेटरीहरू पनि घुमिरहन्छ हजुर, सेक्रेटरीहरू पनि यहाँ घुमिरहन्छन्।
तर यस केबाट हात लगायो भने उयोहरूले यो गिद्धहरूले खाइदिने होइन, ठुङ्दिने,
यो यस्तो हजुर, यो औँला छिर्दैन केटाकेटीहरूले, यो उहाँ पर पुग्नु छिर्दैन, ठुलो मान्छे हजुर हजुर
छिर्दैन छिर्दैन। डबल बाउन्ड भएको छ तपाईँहरूले, ताकि कुनै पनि बच्चा बच्ची आयो भने एट्याक नगरोस् भन्नुको लागि।
नगरोस् भनेर हजुर।
अनि तपाईँले यो चाहिँ के यसमा के सिस्टम गर्नुभएको छ तपाईँहरूले, कि यदि कसैले चारो दिनु चाह्यो भने अथवा यो चाहिँ के छ चारो?
त्यो हामी समिति छौँ यहाँनिर, नभए सेक्रेटरी यहाँ कोही अफिसियल मान्छेहरू बसेका हुन्छन्, उहाँहरूलाई सम्पर्क गरेर तपाईँहरूले लिएको स्वइच्छाले दिएको जस्तै जनावरहरूलाई खानेकुरो, पशु पन्छीहरूलाई यसो मासु सासु के यताउति ल्याइदिनु हो भने त्यो हामी एक्सेप्ट गर्छौँ
हजुर हजुर, खानेकुरा। ए मतलब तपाईँले त्यो बाहिरबाट आएका हाम्रो टुरिस्टहरूले तपाईँहरूले यदि तपाईँहरूको पर्मिसनमा अब दिनुभयो भने अथवा तपाईँ ल्याएर दिनुहुन्छ कि उनीहरूले दिनु पाउँछ नि त?
हजुर। उहाँहरूले नै दिनु पाउनुहुन्छ स्वइच्छाले।
ए ल हजुर, ल धन्यवाद है ल।
हवस्।
अनि यहाँ पनि अब सिमसार एरियामा यो चाहिँ पानी अब विचारमा यो पानी चाहिँ भरेको होला होइन। यो मेरो विचारमा चाहिँ यो पानी चाहिँ अब तपाईँको यो उम्रिएको त पक्का होइन, त्यसैले यो चाहिँ अब यसो यहाँ निर्माण हिसाबले निर्माण गरेको हिसाबले चाहिँ यो पक्कै पनि खनिएको होला। र यो भयो स्तम्भ। के हुन्छ भन्दाखेरि कुनै पनि बाटोघाटोमा अथवा के बनाउनु पर्यो भने त्यसलाई जग्गा चाहिन्छ। जग्गा चाहिँदाखेरि त्यो एरियालाई हामीले क्लिन गर्नुपर्ने हुन्छ, जसमा यहाँ अलिकति यो प्रब्लम छ। र यही च्यानलको मार्फत म के भन्न चाहन्छु भने जो कोही जसको यो आफन्त हुनुहुन्थ्यो, यो तपाईँले छ यस्तो च्यानमा, उहाँ आफन्तहरूले आएर तपाईँहरूको यहाँको माटो लगेर अरू ठाउँमा पनि बनाउन सक्नुहुन्छ। तपाईँहरूको परिवार बुजुर्गको हुनुहुन्छ, किनकि अब तपाईँहरूको यहाँ यसरी बनाएपछि यो स्तम्भ मेटिन्छ, तपाईँलाई थाहा हुन्छ कि हाम्रो मान्छे यहाँ रहेछ भनेर, यो त्यसो गरिदिनु होला। र मैले यहाँ के थाहा भएको छु भन्दाखेरि अजिङ्गर राखिएको छ भनेर भन्नुहुन्छ होइन। अब अजिङ्गर यो त लाइफ बोटको लाइफ ज्याकेटको भइगयो। अब अजिङ्गरको म अलिकति तपाईँहरूलाई म देखाउँछु। यहाँ हाम्रो सञ्चालक अथवा यताको सेक्रेटरीलाई पुग्छु कि अजिङ्गर कहाँ छ भनेर। यो यहाँ पर चाहिँ अब तपाईँको यो खोरलाई चाहिँ मर्मत गरेको हुनाले अजिङ्गरलाई यहाँ राखिएको रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। जुम गरेर देखाउँछु, अजिङ्गरलाई यहाँ राखिएको छ, तपाईँले आएर हेर्नुहोला।
साथी यो बेतना सीमसार क्षेत्रमा स्टुडेन्टहरूलाई 25% छुट भनिएको छ। तपाईँहरू पनि यो भेकेसनको टाइममा आएर घुम्नु होला भन्दै आजको लागि म बिदा हुन्छु। मेरो तपाईँलाई कस्तो लाग्यो लाइक र सब्सक्राइब गर्नुहोला भन्दै जय नेपाल, सेवारो।